हेर्नु होला। आजको भिडियो हेर्नु होला। अनि
भन खै हौ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र अब चाहिँ हामीहरू खानाहरू बनाउन लागेको। अनि आज चाहिँ हामी चाम्रे माम र गुन्द्रुकको अचार खान्छौँ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनालाई। आज चाहिँ सधैँ त हामी बेलुका रोटी नै खान्थ्यौँ, अनि आज चाहिँ पिठो पनि सकेको छ, अनि ल्याउनु जानु पनि कस्तो अल्छी पो लाग्यो। अनि चाम्रे भात र गुन्द्रुक खानु भनेर, मलाई चाहिँ गुन्द्रुक एकदम मनपर्छ नि त, गुन्द्रुकको अचार। अनि चाम्रे भात पनि धेरै भयो नखाएको, अनि नखाएको भएकोले हामी चाहिँ आज खाँदैछौँ। अनि अघि नै यिनीहरू चाहिँ स्कुलदेखि आइसक्यो। अनि बिन्ताको होमवर्क अहिलेसम्म खाजा खाएर होमवर्क गराएँ, अनि होमवर्क सकियो। अनि हामी चाहिँ यहाँ माथि छतमा आएर भिडियो स्टार्ट गर्दैछौँ है। अनि अरू भन्दैन, सबैजनाले अन्तिमसम्म भिडियोमा माया गरेर हेरिदिनु होला है त।
है त, बाई बाई।
बाई बाई कता बाई बाई हौ, अब हेर्नु होला पो भनौँ न।
हेर्नु होला। अघिको चाहिँ मिस्टेक भयो, अघिको चाहिँ मिस्टेक भयो नि।
खेलाउनु हुँदैन त, कहाँ त्यहाँ फ्याँकेको अरे तँलाई आन्टीले हेरेर भिडियो हेरिदिनु होला सबैजनाले। अहिले ए गलेँ म
दिदी
है। बिन्ता चाहिँ यति राम्री भएको छ, तर पछाडि उसको लुगाको चेनै बिग्रिगएको छ। नाच त एकचोटि आज स्कुलमा कुन गीतमा नाचेको अरे?
आकाशैको दिलमा फुली चाँदनी पारी
नाच न, एक नाचेर देखाइदेऊ न स्कुलमा यसरी नाचेको भनेर। अनि अरू गीत पनि।
अनि फुलदेखि रङ्गी चङ्गी फुलस्ती देखि
म चाहिँ नुहाइधुवाइ गरेर आज लुगा धोएको, सुकेको छैन, पानी पऱ्यो अहिले एकछिन, अनि फेरि रहेको छ है अहिले चाहिँ।
मैले
खै कुमाट यहाँ आउँदा लु
आँखामै राम्रो छ राम्ररी ओठा।
भात बनाउनु पालो
उठाउनु हुँदैछ दिदीले चाहिँ लुगा त सुकेको छैन क्या, सुकेर होइन।
सुकेको छैन त, छैन
यता चाहिँ कट्टु दिदीको कट्टु, यता चाहिँ भगवान्को क्या,
सन्जेलाई पनि देखा त के गर्दैछ
ल यहाँ हेर्नु भगवान्को फोटो क्या।
हेर्नु न, बिस्तारै हिँड, बिस्तारै हुन्छ कि चाहिँ
यता यता जानु त त्यो चाहिँ सानो दाजु के सानो दाजु यस्तो हुँदा सानो दाजु के गर्नु हुँदैछ?
के भन्छ?
आयो सानो दाजुको चाहिँ कोठा यो हो के, कोठा चाहिँ यो हो। तर के गर्नु? ए मेरो चप्पल पुग्यो, चप्पल पो सुन्नु, यो चप्पल मेरो चाहिँ अर्को चाहिँ नयाँ हो कि यो नयाँ। ए दिदी
नन अँधेरो भयो।
यो म देखिनु हाम्रो कोठा चाहिँ यस्तो छ। हामी यहाँ कमिटामा गर्छौँ क्या, हामीले खिचेको छौँ, हामीले खिचेको छौँ त, हामीले खिचेको छौँ र त्यो भएर क्या हामीले खिच्छौँ। यतातिर मेरो यो लुगा, यो मेरो स्कुल जाने।
बुनु चाहिँ ड्रइङ बनाउनु थाल्यो होइन, के लेख्या त्यस्तो? पुतली त खतरा लेखेको त, फुल सानो फुल राम्रो रहेछ। वाउ लु पढ है, लेख्नुपर्छ
मैले फुल बनाउन आउँछ नि, यहाँ यहाँ एस बनाउने, त्यो गोलो बनाउने, अनि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो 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 म्यामले।
बनाउनु। कसले सिकाएको हौ? हो ल म गएँ, टाटा बाई बाई। कराईमा लाउनु पर्ने हुन्छ नि त चामल बाटै बाटै गीत पनि त्यो हुन्छ। भाइ चाहिँ जसको ड्युटीमा गयो, मम्मी चाहिँ सुतेको सुतेकै। अनि आयो होला। हल्का बेसार लगाइदिनु पर्छ, नुन पनि थोरै। अघि तेलमा लाउँदा पनि हुन्छ, तर अलिक डर छ म चाहिँ यसरी लाउँछु। अब म गुन्द्रुक भिजाउँछु। यहाँ छ हाम्रो गुन्द्रुक। गुन्द्रुक पनि भिजाइदिएँ मैले चाहिँ। अब यहाँ तल राख्नुपर्छ। अचारको लागि खोर्सानी, एकदम पिरो बनाउनु पर्ने हुन्छ गुन्द्रुकको अचार चाहिँ।
खोर्सानी पनि मैले चाहिँ पिसिसकेँ, रातो भयो। अब यो भिज्छ अनि त्यहाँदेखि चाहिँ यहीँ लगाउने अनि फेरि पिस्ने हल्का हल्का। खोर्सानी मोल्नु पऱ्यो नि त। अनि यहाँ माम पनि उम्रिँदैछ हाम्रो चाम्रे माम। म यहाँ दिएको भाइलाई दिएर गर्नु छ, यो गर्छु। मजाले पाक्दैछ है चाम्रे माम चाहिँ। अब टक्कसँगले छोपिदिनुपर्छ। उठाइ खाएको है बहिनी। अब चाहिँ हाम्रो गुन्द्रुक भिजिसक्यो।
मलाई पनि।
एकछिन। कति डाक लागि पात भएको अटाउन हातमा आएको।
पात पात पात।
धेरै पनि भिजाउनु हुँदैन, फेरि अमिलो गइहाल्छ धेरै भिजायो भने। यो चाहिँ फोहोर होइन, उसको कलर हो। भाइ होइन दादा, कति बजिसक्यो? 6:30 भयो। अचार चाहिँ यस्तो दामी भयो, हेर्दै खाउँ खाउँ जस्तो भयो। अचार चाहिँ यस्तो राम्रो भयो त। बिन्ता चाहिँ यहाँ अचार चाख्ने अरे, पिरो हुन्छ होला नि भयो भातसँग मात्रै। कस्तो भयो?
पिरो भएर बिन्तालाई फेरि हेरौँ है त कस्तो भयो।
मलाई।
अहिले यतिरो खाने बेला भएको छैन, बफाउनु पऱ्यो नि। मैले आगो चाहिँ सानो लगाएको छु। एकदम गर्मी भयो, हावा खानु जाउँ न त, आइज बिन्ता हावा खानु। भाइ आइपुगेन, भाइको आउने बेला भइसकेको, तर बाहिरको अवस्था यस्तो छ, बाहिरको अवस्था यस्तो भएन। मम्मी टोपी र त किन नफुकाउनु भएको भनेको? जाडो गर्मी पसिना पसिना भइरहेको छ, जाडो कस्तो खालको हो मम्मी त। फुकाउन भनेको मान्नै हुन्न, के गर्नु त अब नमानेपछि होइन। ल बाहिर चाहिँ अब रात पनि पऱ्यो, अनि भाइ पनि आइपुग्यो भर्खरै करातेबाट। हाम्रो चाहिँ खाना भयो, अब खान्छौँ।
त्यति भए त नि, त्यति मात्र भुटीमा म हो, भुटीमा मात्र, भुटीमा पो।
भुटीमा होइन चामल। ए ल कहाँ छिर्यो? यसले पैसा लगाएर गएको थियो, अनि अहिलेसम्म कहाँ खायो खाएको नि आयो।
सन्जयले बोलाएको।
सानो सानो अलिक सानो।
मम्मी पनि खाँदैछ। हल्ला नगर हौ। खाँदैन अब, तपाईँलाई दिएको फेक्छ भाइ।
नखाने हो, घाँटी दुखेर
हँ? अचार नखाने?
भन्ने बेला
धेरै बनाइसकेको छ। भाइ आइज भने सुन्दैन।
नखाने होला। कहाँदेखि पैसा ल्यायो?
अस्पट लाग्दैन मम्मी, सिक्सीको लाग्दैन। टोपी गर्मीले पसिनै पसिना पसिना।
ब्लु कलरको क्या भात?
येल्लो।
भुटेको भात।
ब्लु भन्यो भने दिदी।
ल्याउनु पर्छ। एक घन्टा लाग्यो त नि भाइ आज त यहाँ पुग्नु।
एक घन्टा लाग्छ।
के हो कारण? म त फरक गरेर ढुकिरहेको थिएँ त।
छाता थिएछ।
होइन, आज
कहाँ थियो छाता?
उ त्यो पर
अर्कै गुरु आएको थियो।
उहीँ छोडिएको थिएछ त छाता।
अर्कै गुरुले लगेको थियो, ल्याउनु पठायो, लिएर आएर अनि पठायो।
म त उता ढुकिरहेको थिएँ त तँलाई त आज त।
कहाँ?
उ त्यो पर।
के सोच्दैछ कुन्नि, पैसा दिनु भनेर सोच्दै भने।
एप्पल पनि जङ्क फुड होइन नि दिदी।
त्यो माम खाने थाहा पाइहाल्छु नि म, त्यो माम खाएनस् भने तैँले पक्कै खाएको त नि भनेर रजाइ गरेको। खाइसक्छौ त्यत्रो? नछोड्नु है। कहाँ गएको? जाउ न बिन्ता, छिटो खाऊ, झर्केर नबोले।
त्यो लाग्छ पैसा चाहिँ हेर्ने मलाई त्यो लाग्छ के।
तपाईँ पनि खानु न।
ओके, म पनि खाएँ ल। अब कस्तो भयो मम्मी? पुगेको?
खाला खाला पानी, मेरो चाहिँ पानी।
सन्जयको चाहिँ घाँटी दुखिसक्यो, त्यो भएर अचार खाएन।
मैले चलाके चलाके पानी खानु
उयो भन्छ नहुने छोड्नु त अचार त।
दिदी मसँगै सँगै सँगै हे सँगै सँगै बस्नुहुन्छ।
ल बस्न जाने।
साँच्चीमा होइन, सँगै।
बिन्दाले भात लुर्कायो आज।
एक प्लेट होइन, दुई प्लेट। अझै एक प्लेट अहिले।
भाइ चाहिँ फेरि भात नरुची नरुची खाँदैछ। आया सोलान मतलबै छैन भाइलाई त। पानी सानो भन्ने चाहिँ मम्मी गुड्डु डुडु खालि।
यति यति।
मेरो कविता यस्तै हो, कविता भन्छ।
यहीँबाट हुने रहेछ।